हल्का कपाल छोटो छ, इग्नोर गरिदिनु होला। यस्तो दामी सिनलाई फिल गर्नु होला। आरसी दानियल भ्लग चाहिँ यहाँ बाख्राकोटको पिनालु बारीमा आएर पनि भ्लग बनाइरहेको छ होइन। देखि कसको होला बाख्राकोटको यो घर चाहिँ कमेन्ट गरिदिनु होला। लेकबेसी नगरपालिका मान्छेले चिन्नुहुन्छ भने। खुले रहेछ। अङ्गुर पनि देख्न सक्नुहुन्छ आमा बाख्राकोटमा। नन्दबहादुर रामजाली। गाइज, अहिले चाहिँ म यस्तो खतरनाक ठाउँमा आइसकेको छु, देख्न सक्नुहुन्छ। बाफ्रे बाफ्रे बाफ्रे, ती पनि टिकटकबाट हेरिरहनु भएको छ। 28,000 फलोवर्स टिकटकमा छ होइन। सबैजनाले टिकटकबाट आएर सबैजनाले आएर युट्युबमा सब्सक्राइब गरिदिनु पऱ्यो प्लिज। यो भिडियोमा चाहिँ सबैजनाले 1500 सबैजनाले क्रस गराइदिनु होला। विवेक रामजाली भाइसँग पनि भेटेँ। कौन आयो तिम्रो घर? यता ओके ल, तिम्रो ए सही छ, तिमी होइन, तिम्रो घर यता हो। Hello, welcome back my new vlog everyone. भिडियोलाई सबैजनाले like, share, subscribe. It's me Daniel, हजुरहरू हेर्दै हुनुहुन्छ आरसी ड्यानियल भ्लग। तो गाइज, आज पनि यस्तो खतरनाक भ्लग हुन जाँदैछ, किनकि मेरो हातमा देख्न सक्नुहुन्छ ट्रेकिङको लट्ठी छ, अनि यो चाहिँ क्यामेरा पनि हो है, फेरि यहाँ क्यापमा जोड्ने, अनि यसरी टक्क यस्तो गरेर पुरै यस्तो 360मा हिँड्ने हो कि, यस्तो खतरनाक छ। अनि यतापट्टि देख्न सक्नुहुन्छ भ्यूको नजारा, बाप्रे बाप्रे यस्तो खतरनाक छ। आज पनि यस्तो खतरनाक ठाउँमा लगेर जाँदैछु। मेरो 5500 भन्न आउँछ, 5500 त कहिले पुग्ने, छिटो पुर्याइदिनु होला हजुरहरूले। अनि आज चाहिँ लग्दैछु मेरो सबै युट्युब फ्यामिली सबैजनालाई, 2500 फ्यामिली मेम्बरहरूलाई सबैलाई लगेर जाँदैछु यस्तो खतरनाक डाँडामा। अनि आज चाहिँ हल्का कपाल छोटो छ, यसलाई इग्नोर गरिदिनु होला, यस्तो दामी सिनलाई फिल गर्नु होला होइन। अनि त्यही हो, लु जाम होइन। आज चाहिँ मेरो 2500 मेरो फ्यामिली युट्युबर लगायत अन्य नयाँ ऱ्यान्डम भ्युज मेरो ऱ्यान्डम फ्यामिलीहरूलाई पनि लगेर जाँदैछु। मैले यस्तो खतरनाक ठाउँमा लगेर जाँदैछु होइन, जुन ठाउँको नाम हो बाख्राकोट। त्यहाँबाट चाहिँ यता देखिने कालटारी, रातटारी सब यता सुर्खेत बजार सबै देखिन पुग्छ होइन। त्यो ठाउँमा लगेर जाँदैछु। अनि त्यही हो, सबैजनाले भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। सबभन्दा पहिला साथीहरूलाई सेयर पनि गरिदिनु होला होइन। आरसी दानियल भ्लगले गाउँले ओरिजिनल भ्लग बनाउँदैछ, त्यो पनि गाउँमै बसेर। अनि क्यामेरा क्वालिटी कस्तो छ त्यो पनि भनिदिनु होला। अनि सो यहाँ माइलाबा हुनुहुँदो रहेछ, खङ्ग्रङ्गै भएकोमा त। अनि सो त्यही हो, आज चाहिँ बाख्राकोटसम्म जाने प्लानिङ छ, के कस्तो हुन्छ अनि सबैजनाले हेरिदिनु होला। अनि कहाँ गएर आउनुभयो माइलाबा? गोरु चराएर। ल गएको है त। ल सो त्यही हो, मासतिर बाख्राकोट साइडतिर जाम होइन। त्यहाँ चाहिँ लास्टै खतरनाक सिन देखिन्छ त्यहाँबाट। अनि त्यसपछि आउनुपर्छ भरे कतिखेर पुगिन्छ त्यहाँ। अनि अलिअलि के कस्तो हुन्छ म देखाउने कोसिस गर्नेछु, सबैजनाले हेरिदिनु होला है त। त्यो भिडियोमा चाहिँ मैले 500 क्रस भ्युजको च्यालेन्ज मागेको थिएँ, तर हजुरहरूको माया सपोर्टले चाहिँ 900 कति पुगेको, छिटै नै 1000 पुग्नेवाला छ त्यो भिडियोको भ्युज पनि। आमा यस्तो खुसी लागिरहेको छ कि त्यो भिडियो देखेर पनि गर्व लागिरहेको छ, भिडियो बनाउने लास्टै मन पनि लाग्छ कि हजुरहरूले सपोर्ट गर्नुभयो भने चाहिँ। त्यही हो, सबैजनाले सपोर्ट पनि गर्दै गर्नु होला। अनि एभ्रिवान, आज चाहिँ मैले खास एउटा कुरा भन्न जाँदैछु। मेरो युट्युबमा जतिजना पनि 2500 फ्यामिली मेम्बर हुनुहुन्छ उहाँहरूलाई सबैलाई मेन्सन गरेर भिडियो बनाउँदैछु। सो जाउँ होइन, ती माथि डाँडामा गएर मजाले बसेर टक्क कुरा गर्नेछ। अहिले चाहिँ उकालो पनि छ, त्यही भएर थकाइ पनि लागिरहेको छ। अनि त्यही हो, झाडी चौपारीमा छु। Let's go, हेरौँ माथिल्लोपट्टि कता कता पुगिन्छ, के के कस्तो हुन्छ। आजको भिडियो जे होस् राम्रो हुन पुग्नेछ। अनि त्यही हो, सबैजनाले माया पनि गरिदिनु होला। बेजतै भयो नि त, मैले यस्तरी कराई कराई भिडियो बनाइरहेको थिएँ, माथिबाट त टन्नै मान्छेहरू आइदिएर। ओइ सेट, म त चुप्पै लागेको, कन्फिडेन्स छैन के, मान्छेहरूको मुख अगाडि भ्लग बनाउने कन्फिडेन्स छैन एभ्रिवान। सो त्यही हो, हल्का लाज पनि लागिरहेको छ। अब गाउँतिर फेरि अब सहरतिर भइदिए त अहिले भ्लग बनाए भिडियो बनाए भन्थ्यो होला। अब गाउँतिर त बौलाउँदै हिँडे मुर्दार भन्यो होला नि सायद मनमनै तिनीहरूले चाहिँ। अब के गर्नु त होइन, आफ्नो काम पेसा नै भनेको यही हो। अब बिस्तारै थाहा पाउनुहुन्छ उहाँहरूले पनि। सो त्यही हो एभ्रिवान, मासतिर जाउँ होइन। गाह्रो भइरहेछ, म त बोल्दा बोल्दा झ्याप्पै रोकेँ, के भन्न लाग्थेँ बिर्सिकेँ। सो त्यही हो, अब जे जे भन्नु छ मासतिर गएर भन्छु होइन। अब चाहिँ म्युजिकको तालमा सबैजनाले टक्क सिन हेर्दै जाऊँ होइन। सबैजनाले रेडी हुँदै म्युजिकको तालमा यो दामी सिन सुन्नलाई। 3 2 1 0।
ए भगवान, गर्मी भयो एभ्रिवान, पसिना आइरहेको छ। भर्खर मैले यहाँ पुछेको, अहिले चाहिँ अब त्यति छैन होला शरीरमा। सो त्यही हो, अब चाहिँ केही माथि आइसक्यो, दमरगाउँ भन्ने ठाउँमा आइसकेको छु। अब यहाँबाट चाहिँ तलतिर हेर्नु पऱ्यो भने चाहिँ आमामा देख्न सक्नुहुन्छ यस्तो दामी छ। त्यता पारि चौरासे भयो, अनि यता रातटारी, कालटारी, तलतिर गङ्गोटे, लामटारी, अनि निकास, अनि पछि ए भेरी कोलखोला सबै छ। यहाँ चाहिँ के अरे चिङ्गाट पनि छ। अनि त्यही हो एभ्रिवान। अनि यता पनि यतापट्टि सुर्खेत पनि देखिन्छ, देख्न सक्नुहुन्छ उता, तर क्यामेरा चाहिँ धेरै वाइड एङ्गल छ, त्यति टाढा टाढाको देखाउन भ्याउँदैन। अनि त्यही हो, अब चाहिँ म दमरगाउँ भन्ने ठाउँमा आइसकेको छु र एकछिनपछि माथि बाख्राकोट जुन ऊ त्यहाँ माथि डाँडा चौपारी देखेको छ त्यहाँसम्म पुग्ने प्लानिङ छ। हेरौँ के कस्तो हुन्छ एभ्रिवान। थकाइ पनि लागिसकेको छ, अब तपाईँहरूलाई भनिसकेको छु, अब नाइ भन्न त मिलेन। अनि अहिले चाहिँ म यस्तो दामी ठाउँमा बसेको छु, देख्न सक्नुहुन्छ ट्याक्क यो सालको रुखको जरा यस्तरी पुरै यस्तरी निस्केको छ कि। अनि यहाँ पनि म यस्तरी टक्क पारामा बसेको देख्न सक्नुहुन्छ। दामी छ कि फोटोसोटो खिच्नलाई दामी छ ठाउँ चाहिँ। हेर्नु त यो ठाउँ पनि लास्टै बवाल थियो कि हेर्न, चट्ट यहाँ तेर्सो सालको, अनि यस्तो जराहरू फिजिएको छ। अनि यो चाहिँ दमरगाउँको चौपारी भइहाल्यो। अब म पुग्ने चाहिँ त्यहाँ माथि डाँडातिर यताबाट यस्तरी जानुपर्छ। अनि हेरौँ के कस्तो हुन्छ। अनि पछि भिडियो जे होस् हजुरहरूलाई राम्रो देखाउने कोसिस गर्नेछु। अनि पछि अब नेक्स्ट प्लानिङ खतरा छ त, आजैबाट स्ट्रगल गर्नु पऱ्यो नि त होइन। तलतिर मलाई एकजना गौँटेको एकजना दाईहरूले पनि कल गरेर बोलाउनु भएको थियो मलाई चाहिँ। मैले चाहिँ उता नगरपालिकामा कुरा गर्थेँ नि त, त्यसको लागि तलतिर तल गौँटे चिङ्गाट गौँटे बजारको दाईहरूले पनि कल गरेर ल भाइ कता छौ, अनि एकतालि यहाँ भेट्न आउनु पऱ्यो, हामी हाम्रो ग्रुपहरूबाट चाहिँ तिमीलाई केही सहयोग दिने कुरा छ हामीले। अनि पछि नगरपालिका अनि कुरा गर्न जाम्ला, तिमीले चाहिएको कुराहरू छिटोभन्दा छिटो कुरा गरौँला, सल्लाह गरौँला, माग्ने कोसिस तिमीलाई पुर्याउने कोसिस गरौँला भन्ने कुरा गर्नुभएको छ। Thank you so much हाम्रो दाईलाई पनि। अनि अहिले चाहिँ मैले नाम चाहिँ ट्याक्कै भुलेँ। अनि उहाँको चाहिँ गौँटे पसलमा, गौँटे बजारमा मोबाइल पसल रहेछ, इसेवाको ठुलो बोर्ड रहेछ, स्क्रिनसट पनि देख्न सक्नुहुन्छ। अनि जे होस् उहाँ दाइले पनि सपोर्ट गर्छु भन्नुभयो, खुसी लाग्यो। जे होस् बाहिरको मान्छेले पनि मन ढुक्क बनाइदिनु भएको छ कि केही जोस हौसला अगाडि बढ्नलाई मोटिभेसन दिइरहनु भएको छ। Thank you so much हाम्रो दाइहरूलाई पनि। त्यही हो, अब चाहिँ यस्तो दामी प्रकृतिहरूको वर्णन गर्दै जानु पऱ्यो होइन। दमरगाउँको चौपारी देख्न सक्नुहुन्छ, त्यति ठुलो त छैन, तर तल झ्याडी र भिउधार खाल्टामा जस्तो त्यति ठुलो चौपारी त छैन यहाँ। अनि बेसी सानो सानो छ। अनि त्यही हो, यतापट्टि चाहिँ हाम्रो बाजेहरूको घर थियो टन्न, पहिला घरभन्दा पनि बारीहरू थियो। यहाँ चाहिँ बेलौतीहरू टन्नै फुल्थ्यो। अहिले चाहिँ पुरै धाइरागारी धाइरागारी भएको छ, किनकि हाम्रो बाजे पनि त्यहाँ परको बाजे पनि बित्नुभयो। त्यसपछि यो घरमा आजभोलि कोही पनि बस्नुहुन्न, फ्यामिलीहरू त टन्नै हुनुहुन्छ, तर पनि उहाँ बाजे बितेबाट कोही पनि बस्नुहुन्न। अलराइट एभ्रिवान, अहिले चाहिँ म दमरगाउँको हल्का टपमा आइसकेको छु। अनि उ यहाँ तलतिर चाहिँ चौपारी भइहाल्यो। अनि घाम देख्न सक्नुहुन्छ, ए बाफ्रे यो ठाडो घाम लागिरहेको छ कि यतापट्टि हेर्नु त घाम, आमामा यस्तो चर्को लागिरहेको छ कि के भन्नु होइन। अनि सो त्यही हो, दमरगाउँमा चाहिँ धेरैभन्दा पनि धेरै बढीमा 20वटा जति घर छ होला सायद, त्यति धेरै त छैन, 20-25वटा नै भनौँ न, 25वटा जति छ होला। अनि त्यहाँभन्दा धेरै छैन एभ्रिवान। अनि त्यही हो, दमरगाउँको पनि अहिले हरियालीको कारण चाहिँ टक्क घरहरू देखिँदैन, किनकि हरियालीहरूले छेकिहाल्छ नि त। यस्तो हरियाली छ देख्नु न, हरियाली पनि आमामा लास्टै हरियाली छ। यता चाहिँ मकै खेती पनि भइरहेको छ, अहिले बारीहरूमा मकै खेती भइरहेको छ। अनि त्यस्तै भयो भने चाहिँ दुई चारवटा मकै भाजेर माथितिर कतै मैले चाहिँ लाइटर पनि ल्याएको छु, माथितिर गएर पोलेर खानु पर्ला भोक लाग्यो भने चाहिँ। ल पानी भर त, पानी भरेर देऊ है, पानी आहा, चिसो पानी ल्यायो, चिसो पानी,
हजुर?
चिसो पानी
खासै चिसो छैन।
के हो नाम?
तिलक।
तिलक हो। ए ल जान्छु, bye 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 गरिदिन्छ नानीले। ओ बाख्राकोट।
मर्छु क्या म त, हे प्रभु। यस्तो उकालो छ, देख्न सक्नुहुन्छ। अबको चढान चाहिँ यस्तो तरिकाको छ। अब यस्तो चढानमा के गरी हिँड्ने हो कि आमा, ल हेर्नु त यता तलतिर के खालको छ। अनि आमा यस्तो उकालो छ अहिले चाहिँ, पसिना निस्केर झुर भइसकेको छ। अनि त्यहाँ एउटा घरमा चाहिँ पानी मागेर खाएको, जे होस् पानी पनि चिसो रहेछ कि, गाउँको पानी चाहिँ यस्तै त होइन, चिसो टक्क पाराको हुन्छ होइन। खाँदा पनि पुरै शरीरै यस्तो गर्मी शरीरलाई, तातो शरीरलाई पानी सनक्क खाए पनि कस्तो मजाको चिसो हुँदै मजाले पेटभित्र खत्ल्याक्क जान्छ कि, लास्टै बवाल तरिकाको छ। अनि सो त्यही हो, आमामा अझै माथि पुग्ने लाग्छ मलाई, आधी घन्टा त पुरै लाग्छ माथि। मेन डाँडा भनेको चौपारी हो, अनि त्यो चौपारीमा पुग्नलाई चाहिँ आधी घन्टा स्योर लाग्नेछ। Let's see, हेरौँ के कस्तो हुन्छ, त्यहाँ पनि पुगेर देखाउने नै छु, किनकि त्यहाँको सिन पनि खतरा लिनु परेन। बाख्राकोटको त सबै खतरनाक खतरनाक सिन लिनुपर्छ होइन, खतरा खतरा डाँडामा गएर। अनि सो त्यही हो, अब चाहिँ केही छिनपछि माथि जाऊँ, अनि माथि गएर मजाले गफ हान्नुपर्छ सबैजना मिलेर, सबैजनाको मनको कुरा पोख्नुपर्छ होइन। सो ल जाऊँ है त माथितिर। चाहिँ म बाख्राकोटको केही तलतिरपट्टि छु होइन। अब त्यो बाख्राकोट पनि पुग्न पुग्न लागिसकेको छु। अनि म चाहिँ बाटोमा हिँड्दा हिँड्दा देख्न सक्नुहुन्छ गरेर कराएको छ, कुन किरा हो आमा, क्या खतरा कराएको के, ओ my God. ल बवाल कराएको, दुई तिनवटा कराएको छ। आट त्यो त डराउने पनि होइन है, कराएको कराइ रहेछ क्या आमा, क्या खतरा कराएको छ है ब्याकग्राउन्डमा। फाइनली फाइनली आइसकेको छ हाम्रो बाख्राकोटको डाँडा। बाप्रे बाप्रे, यस्तो खतरनाक छ कि बाख्राकोटको डाँडा देख्न सक्नुहुन्छ वरिपरिको सिन। बाख्राकोटको डाँडा। अनि मेन गाउँ चाहिँ यता मासतिर छ होइन। अनि पानी पनि पर्न लागिसकेको छ, त्यहाँ जाम कि नजाम, तर यहाँनिर पनि यस्तो दामी ठाउँ छ, देख्न सक्नुहुन्छ यतापट्टि नजरा चाहिँ क्या बबाल तरिकाको छ होइन। अनि गाउँ चाहिँ बाख्राकोटको गाउँ चाहिँ यता मासतिर छ, त्यस्तै 50-60 घर पनि हुनसक्छ यहाँ चाहिँ। अनि धेरै बाक्लो गाउँ पनि छैन। सो यतापट्टि देखिने ठाउँ चाहिँ देख्न सक्नुहुन्छ, यस्तो बबाल तरिकाको देखिन्छ कि के कुरा गर्नु। हेर्नु न, यस्तो दामी डाँडा, त्यो माथि यस्तो दामी भ्यू देखिएको छ। आमा, you can C guys, यस्तो बबाल तरिकाको छ। अनि सो त्यही यही भ्यू देखाउनको लागि पनि म यो ठाउँमा आएको। अनि एकछिन हेरौँ, अनि पानी परेन भने चाहिँ त्यता माथितिर पनि लास्टै बबाल तरिकाको ठाउँ छ, लास्टै बबाल तरिकाको ठाउँ छ, देखाउने कोसिस गर्नेछु। अनि सो त्यही हो कि अहिले चाहिँ अलिक थकाइ लागिरहेको अवस्था। अनि एकछिनपछि अब यो ठाउँलाई हेरेर पनि माथितिर गाउँतिर गएर भ्लग बनाउनुपर्छ। यहाँसम्म आएर ओ त्यहाँ तलको घरबाट यहाँसम्म आएर त्यहाँनिरसम्म त जानुपर्छ कि कसो होइन। अनि यो भिडियोमा कमसे कम 1500को भ्युज आउनु पऱ्यो। ल कतिजनाले सपोर्ट गर्नुहुन्छ यो यति धेरै यो लेकबेसी नगरपालिकाको मान्छेहरूले सबैजनाले सपोर्ट गरिदिनु होला है त। गाइज अहिले चाहिँ म यस्तो खतरनाक ठाउँमा आइसकेको छु, देख्न सक्नुहुन्छ। बाफ्रे बाफ्रे बाफ्रे, हरियाली कि भगवान। होइन यो नेपालमा घुम्ने ठाउँ छैन भने कसले भन्छ कि होइन यो के हो कि यो घुम्नलाई होइन, के हो यो, के हो यो घुम्ने ठाउँ नभएर के हो यो? नेपालको अर्ग्यानिक घुम्ने स्थल, फेमस घुम्ने ठाउँ, फेमस प्लेस, फेमस ठाउँ भनेकै यही डाँडा पाखा हो कि नेपालकै। त्यही भएर साथीहरू घुम्नलाई कुनै भिआइपी ठाउँ होइन, धेरै पब्लिक होइन, यी यस्तो ठाउँमा आएपछि मन सकुन हुन्छ, आनन्द हुन्छ घुम्नलाई पनि। एक्लै यात्रा गरेर टक्क डाँडा काँडा हिँडेर यस्तो ठाउँमा आएपछि योभन्दा अरू खुसीको कुरा, सकुनको कुरा केही पनि होइन कि। यसो देख्न सक्नुहुन्छ होइन, यस्तो बबाल तरिकाको ठाउँ छ। आमामा देख्न सक्नुहुन्छ पुरै हरियाली, पाती पाती हरियाली, यस्तो बबाल छ। यस्तरी सुतेर बस्नु जस्तो गरेको होला होइन। के छ कस्तो छ ठाउँ चाहिँ लास्टै बबाल तरिकाको छ होइन। सबैजनाले कमेन्ट गरिदिनु होला यो ठाउँहरू कस्तो लाग्यो हजुरहरूलाई।
आमा यस्तै खतरनाक खतरनाक ठाउँ छ त्यहाँ माथितिर जान चाहिँ सबैजना जानुपर्छ, सबैजनाले हेर्नुपर्छ, सबैजनाले रेडी हुने है त, सबैजनाले माथितिरको सिन हेर्नलाई पनि। त्यो चाहिँ अझै दामी ठाउँमा आइसकेको छु होइन। अनि यता माथितिर चाहिँ स्कुल छ, अनि यतापट्टि देख्न सक्नुहुन्छ यस्तो दामी यहाँनिर सम्मो ठाउँ रहेछ कि, कस्तो दामी देखियो कि यस्तो डाँडा काँडा पनि त्यहाँनिर सम्मो ठाउँ रहेछ। सो त्यहाँनिर पनि जाउँ होइन, त्यता मान्छेहरू पनि बोलिरहनु भएको छ, जे होस् रमाइलो पनि हुन्छ होला। अनि यो वाला रुख देख्न सक्नुहुन्छ, यो चाहिँ काँडावाला। आया हामीले चाहिँ पहिला पहिला बच्चा बच्चीमा चाहिँ यहाँनिर आफ्नो नाम लेखेर कि एउटा रुचाएको केटीको क्रसको नाम लेख्ने अनि आफ्नो नाम लेख्ने प्लस लेख्ने बिचमा, अनि सफल हुन्छ भन्ने कुरा गर्थ्यौँ कि केटाकेटीमा। तर यो लेख्यो भने के धेरै वर्षसम्म हट्दैन कि यो चाहिँ होइन, त्यस्तो खतरा हुन्छ यो पातमा लेख्यो भने त्यो ऊ मार्क लागिरहन्छ कि, त्यही भएर पनि त्यस्तो कुरा गर्थ्यौँ हामीले चाहिँ बच्चा बच्चीमा। सो अब चाहिँ एकछिन तलतिर जाऊँ होइन। अनि यस्तो खतरनाक ठाउँमा आइसकेको छु म त, आमामा पुरै यतापट्टि देख्न सक्नुहुन्छ पिनालु बारी चाहिँ, आमा बाख्राकोटमा पनि यस्तो खतरनाक पिनालु अनि यता रुखहरू देख्न सक्नुहुन्छ, घाँसको बोटहरू। अनि आमामा लास्टै खतरनाक छ कि यो ठाउँ त। अनि हेर्न सक्नुहुन्छ यता चाहिँ हरियो मकैहरू, आमामा क्या दामी देखिरहेको छ होइन। ठाउँ छ होइन, ऊ त्यहाँनिरसम्म पुगौँ, त्यसपछि मास्तिर स्कुलतिर पुग्नुपर्छ। तर बाटो चाहिँ अलि अलगै अलगै लेभलको रहेछ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ त्यति मान्छेहरू हिँड्नुहुन्न होला यो बाटोमा चाहिँ। अनि जे होस् पिनालु खेती चाहिँ लास्टै बबाल लाग्यो होइन, देख्न सक्नुहुन्छ अगाडि पिनालु खेती। अनि यता तलतिर जाने बाटो चाहिँ कता हो थाहा छैन, तर यो मकै बारी बारी मकैबारी दर्याम दर्याम गर्दै गर्दै जानुपर्छ अगाडि होइन। यता लोकल मान्छेहरू भेटिनु भयो भने पनि गफ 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 गर्नुपर्छ एकछिन, के कस्तो हुन्छ। फाइनली यहाँ चाहिँ आमामा लास्टै लास्टै खतरनाक मकैबारी छ होइन, देख्न सक्नुहुन्छ मकैबारीको सिन चाहिँ। अनि यहाँनिर बेलौतीको बुटा पनि रहेछ। अनि यता चाहिँ मान्छेहरू बोलिरहनु भएको थियो, अहिले चाहिँ मैले बाटै बिर्सेको अवस्था। सो यस्तै जाम होइन मकैबारी बारी। अनि कसैले ढुङ्गाले चाहिँ नहान्नु, त्यही हो मेन कुरा चाहिँ। जे होस् बाख्राकोट ठाउँ पनि लास्टै बवाल रहेछ। अहिले चाहिँ ट्याक्कै बाटो बिर्सेको अवस्था, बाटो बिर्सेर कता कता मकैबारी दर्याम दर्याम भन्दै हिँडिरहेको छु म चाहिँ। जे जाने कोसिस गरौँ, यहाँ चाहिँ बाटो नदेखेको अवस्था, त्यही भएर अलि डर लाग्यो कसैले फेरि ए बाँदर साँदर आयो क्या भने ढुङ्गाले टाउकोमा लाग्यो भने फेरि बिहोस भएर बसिन्छ। त्यही भन्दा जाम मासतिर। जे होस् यहाँनिर चाहिँ सम्मो ठाउँ रहेछ, यस्तो खतरनाक डाँडामा पनि यहाँनिर टक्क सम्मो रहेछ, त्यही भएर यहाँनिर भिडियो बनाउन आएको कि। त्यहाँबाट उता चाहिँ टक्क पुरै कोलखोलाहरू लामी डाँडाहरू पुरै देखिन्थ्यो होला। अनि यहाँबाट पनि देखिन त देखिन्छ, अनि यता देखिने पनि लामी डाँडा हो, त्यता देखिने पनि लामी डाँडा हो। जे होस् यहाँनिर चाहिँ हरियो कि क्या दामी रुखहरू मकैहरू सबै तरिकाको कि आमामामा मकैबारी दर्याम दर्याम गर्दै आउँदैछ आरसी दानियल चाहिँ। सो let's see, हेरौँ अलि मासतिर जाऊँ, अझै मासतिरको खतरनाक सिन लिनुपर्छ होइन। आमा मकैको घोक्का देख्न सक्नुहुन्छ। मकै अहिले आरसी दानियल भ्लग चाहिँ यहाँ बाख्राकोटको पिनालु बारीमा आएर पनि भ्लग बनाइरहेको छ होइन। देख्न सक्नुहुन्छ पिनालुको बाटो के अरे बारी चाहिँ यस्तो बवाल तरिकाको छ होइन, लास्टै मजा हुन्छ नि त पिनालु पनि होइन। पिनालु त्यस्तो खान लागि आलु पिनालु गाउँघरतिरको लास्टै अर्ग्यानिक हुन्छ। अनि यहाँनिर चाहिँ क्या खतरनाक हरियाली भएको छ कि। अनि यो घर चाहिँ कसको कमेन्ट गरिदिनु होला, ठ्याक्कै स्कुलभन्दा तलतिर छ। आमा कसको घर हो खै, दामी छ, देख्न सक्नुहुन्छ गाउँघरतिरको अर्ग्यानिक चट्ट परेको माटोको घर चाहिँ यस्तै हो। अनि यहाँ धारा सायद सबैको घर घरमा धाराहरू पनि हुनसक्छ। यतापट्टि गोरु तन्किरहेको छ मलाई देखेर, लड्छस् क्या हो यो त, आमा, क्या खतरनाक गोरु छ होइन। जे होस् कसको घर हो यो चाहिँ बाख्राकोटको कमेन्ट गरिदिनु होला। एउटा बाटो चाहिँ रहेनछ, तर यो घर लास्टै बबाल लाग्यो होइन। कसको होला बाख्राकोटको यो घर चाहिँ कमेन्ट गरिदिनु होला, लेकबेसी नगरपालिका मान्छेले चिन्नुहुन्छ भने। अनि यहाँ चाहिँ एउटा रातो फुल पनि फुले रहेछ, एउटै फुले रहेछ, एउटा दुइटा रहेछ। सो जाउँ अब यो घर पनि लास्टै दामी के होइन, गाउँघरको अर्ग्यानिक घर, बाप्रे बाप्रे दामी लाग्यो। अब माथितिर जाने बाटो भेटेपछि चाहिँ माथितिर जानुपर्छ। आमा फुलहरू उखुहरू, अनि यहाँ चाहिँ नरिवल, ए नरिवल भन्दा आउँछ कस्तो के अरे अमिलो के अमिलो सुँगुर पनि देख्न सक्नुहुन्छ। आमा बाख्राकोटमा सुँगुर पनि यस्तो खतरनाक तरिकाको रहेछ। सो अब चाहिँ एकजना कसको घरमा आइसकेको छु म चाहिँ। सो जाउँ है त अगाडि। सो फाइनली एभ्री वान, अहिले चाहिँ अलि मासतिर डाँडामा आइसकेको म। अनि त्यो तलतिर घरबाट अहिले पनि यस्तो खतरनाक मकैबारीबाट हिँडिरहेको छु होइन। यसले फेरि अलि धेरै पाक्छ कि फेरि शरीरमा लाग्यो भने चाहिँ। अनि यो मकैको घोका देख्न सक्नुहुन्छ यस्तो खतरनाक चाहिँ पुरै राख्नलाई, अब घरमा राख्नलाई पुरै फुल के भन्छ अरे पुरै पाकिसकेको छ कि पुरै सुकिसकेको छ। अनि कोही कोही चाहिँ यस्तो हरियो पनि छ, जस्तो यस्तो जुङ्गा हालिरहेको छन्। अनि जे होस् हरियो मकै पोलेर खान मलाई चाहिँ लास्टै बवाल हुन्छ। अनि यतापट्टि देख्नु पुरै कोदो पनि रोपिरहनु भएको छ मकैको साथसाथ।
अनि त्यही हो, आम्मामामामा यस्तो खतरनाक ठाउँ, यस्तो खतरनाक सिन देखेको छ होइन। आम्मामा सुर्खेतको अर्ग्यानिक ठाउँ चाहिँ यस्तो दामी डाँडा पाखा। अनि तलतिर भन्दा चाहिँ यहाँबाट लामी डाँडाको ठाउँ यस्तो क्लियरली देखिने रहेछ कि। यो चाहिँ लामी डाँडा भयो, अनि यता लेकछडा, अनि यता ऊ त्यो पारीको मैले भन्थेँ अस्ति टोपी डाँडा त्यो भयो, अनि मेली गर्पन चाहिँ अगाडि भयो। यसलाई चाहिँ टिमुर डाँडा है के भन्छ, उयो डाँडालाई चाहिँ टिमुर डाँडा के भन्छ। अनि सो अब एक दिन चाहिँ त्यहाँ माथि लेकछडातिर हाम्रो फुपू घर हुनुहुन्छ, हाम्रो बाबाहरूको पुरानो बस्ती भनेको त्यता हो कि। अनि त्यहाँबाट चाहिँ पुरै आकाशमाथिबाट तल हेरे जस्तो हुन्छ कि, पुरै यहाँदेखि पुरै डुम्म ढुँडी लाग्छ। अनि माथिबाट चाहिँ यस्तो दामी पुरै आकाशमा बसेर भुइँ हेरे जस्तो हुन्छ कि। त्यही भएर त्यो ठाउँ पनि देखाउने कोसिस गर्नेछु। अनि यता देख्न सक्नुहुन्छ मकैबारी, ओ my God, मकैबारी, अनि मकैबारी साथै कोदोबारी पनि रहेछ। अनि आमा यो गिठीको बुटा हेर्न क्या दामी देखेको छ। जे होस् यता बत्तीको लाइन पनि आएको रहेछ। आमामामा गाइज के हो यस्तो ठाउँ, जता हेऱ्यो मकै मकै। अब यता हेरे पनि मकै छ, अनि यता हेरे पनि मकै छ, मकै नै मकै छ। अनि यो गिठीको बुटा पनि लास्टै बवाल देखिने कि ट्याक्क फुल फुल्ने रहेछ। आजभोलि यस्तो फुल रहेछ, यस्तो खाले फुल रहेछ, जे होस् बवाल देखिरहेको छ। सो जाम होइन, अब चाहिँ मासतिर मासतिर बिस्तारै बिस्तारै जाम, अलिक गाउँतिर गएर अनि फर्किनुपर्छ, फर्किने पनि टाइम मिलाउनुपर्छ। खाने पानी होइन यो अङ्कल?
हजुर।
ए ल, हजुरहरूलाई के भनेर चिन्नुहुन्छ नि यता?
रामजाली।
रामजाली, रामजाली कान्छा, रामजाली माइला जेठा, नन्दबहादुर रामजाली।
नन्दबहादुर भनेको।
ए लेकबेसीकोले हेर्नुहुन्छ नि त भिडियो, त्यही भएर। ल हुन्छ त।
हजुर।
ल सो अब चाहिँ जे होस् मकैबारीहरू घुम्यो, यताउति गाउँहरू घुम्यो, अनि बेसी त्यहाँ माथि स्कुलमा पुग्यौँ। अनि स्कुलबाट चाहिँ अलि माथितिर चौपारीसम्म पुगेर त्यसपछि फर्किनुपर्छ। त्यहाँबाट चाहिँ जे होस् कोदोबारीमा हिँडिरहेको छु, कोदोबारी पनि देख्न सक्नुहुन्छ। बाफ्रे बाफ्रे बाफ्रे। सो आज चाहिँ राम्रोसँग चाहिँ अब जे होस् बाख्राकोट चाहिँ एक्सप्लोर गरियो। लास्टै दामी, लास्टै अर्ग्यानिक ठाउँ के। तर बर्खामा चाहिँ प्रायः जसो गाउँहरू चाहिँ सबै अर्ग्यानिक देखिन्छ, त्यही माथि बाख्राकोट झन् स्पेसली अर्ग्यानिक देखियो कि होइन। अब बाटो हेर्नु न क्या खतरनाक तरिकाको छ, स्कुल पनि तिननिर रहेछ। अनि जे होस् आमा यस्तो दामी मजाको चिसो हावा लगाइरहेको छ कि बाख्राकोटमा त के कुरा गर्नु होइन। अनि त्यही यस्तो दामी सिन देखेको छ, एकताली म्युजिकको तालमा सुनिदिउँ, हजुरहरू पनि थोरै फ्रेस हुन्छ माइन्ड है त। सो अहिले चाहिँ म बाख्राकोटको स्कुलमा आइसकेको छु, जहाँ कि देख्न सक्नुहुन्छ अगाडि चाहिँ बाख्राकोटको स्कुल हो। राम्रोसँग नदेखाला तैपनि माइन्ड नगरिदिनु होला। अनि राम्रोसँग यहाँ चाहिँ गेट लगाएको छ, भित्र जान चाहिँ अलाउड छैन। त्यहाँनिर चाहिँ अमला यस्तो फले रहेछ, यस्तो फले रहेछ होइन। अनि जे होस् अब यहाँ चाहिँ क्लास 5 क्लाससम्म मात्रै छ। जे होस् यता तल दमर गाउँ, अनि यता पालतिर बाख्राकोट एरियाहरूको, अनि तल कोलखोलातिर, कोलखोला के घट्टातिरबाट पनि मदाने पानी के भन्छ घट्टातिर कि अलैँचीतिरबाट पनि यहाँ पढ्न आउनुहुन्छ। किनकि स्कुल चाहिँ ठुल्ठुलो स्कुल चाहिँ तल चौरासे छ 12सम्म। अनि जे होस् यहाँ चाहिँ बच्चा बच्चीहरू हाम्रो दाइहरू सानसानो हुँदाखेरि पनि पढ्नु भएको। जे होस् यहाँ चाहिँ 5 क्लाससम्म भनौँ न अलि 8-10 वर्षसम्मको बच्चा बच्चीहरू पढ्ने खालको स्कुल हो। त्यसपछि चाहिँ टाढा टाढा हिँडेरै जानुपर्छ, किनकि यता चाहिँ ठुल्ठुलो हाई क्लासको स्कुलहरू छैन। पपी आइज ल, आइज यता रिसाइरह ल, आइज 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 नरिसा आइज ल आइज ल ल। त्यो चाहिँ म यता बाटोमा हिँडिरहेको छु। जे होस् यहाँ कुकुरलाई च्यो च्यो भनेर बोलाएको उल्टै टोक्नलाई भुकिरहेको थियो। अनि यसो अहिले चाहिँ बाटो यस्तो तरिकाको छ, बर्खामा चाहिँ खतरा भलबग्ला जस्तो बाटो छ यहाँ चाहिँ। अनि यता माथि गाउँ बस्तीहरू पनि छ। जाउँ होइन बिस्तारै यहाँबाट माथि चौपारीसम्म जाऊँ, अनि चौपारीबाट मजाले फर्किनुपर्छ तलतिरको सिन हेर्दै है त। बाबु चौपारीमा जाने बाटो कौन?
कता माथितिर?
ऊ यता पारी चौपारी जाने बाटो कौन?
यता।
यताबाट के गरेर आएको त तिमी? बाख्रा चराएको। तिम्रो नाम के हो भनिदेऊ न त।
विवेक रामजाली।
विवेक रामजाली। कहाँ पढ्छौ?
84।
चौरासे पढ्छौ? हिँड्दै जान्छौ यहाँबाट? कति टाइम लाग्छ त?
1 घन्टा।
1 घन्टामा पुगिन्छ। आउने बेला नि?
2 घन्टा।
आउने बेला 2 घन्टा। ल भनेपछि त्यो पारी देखेको चाहिँ शिखर डाँडा होइन, अनि यता माथि लेकछडा भयो, अनि यता टिमु डाँडा अरे के अरे उ त्यो डाँडालाई टिमु डाँडा, टिमु डाँडा त्यो। अनि यो उ एउटा टोपी डाँडा होइन, यो टोपी डाँडा, ओके ल। सो अब चाहिँ यता पालतिर शिखर डाँडातिर जानु पऱ्यो। जे होस् त्यता पनि राम्रो छ अरे शिखर डाँडा पनि। अनि बेसी यता आज बाख्राकोट डाँडाहरू सबै एक्सप्लोर गर्नु पऱ्यो कि, त्यसपछि चाहिँ जानुपर्छ अगाडि है त। ल यो घर पनि देख्न सक्नुहुन्छ, यस्तो बवाल तरिकाको छ होइन, गाउँघरको घर। अनि यतापट्टि चाहिँ मकैबारी, यहाँ दाउरा छ, यता रुखहरू छ। सो अलराइट एभ्रिवान, अहिले चाहिँ म बाटोमा हिँडिरहेको छु, थाहा छैन कसको घर आइएछ, कसको घर हिँड्नेछ। अनि यहाँनिर पनि दुईवटा घर रहेछ। अनि जे होस् क्यामेरा पनि चार्ज सकिहाल्यो कि, कस्तो नमजा लाग्दो। जे होस् बब्बाल भिडियो भइरहेको थियो। यहाँनिर चाहिँ कोदोहरू देख्न सक्नुहुन्छ, आमा यस्तो दामी तरिकाको छ कोदोहरू। अनि जाम मासतिरसम्म कहाँसम्म पुगिन्छ, त्यसपछि फर्किनु पर्ने हुन्छ। अनि चौपारी पनि कता चौपारीभन्दा मासतिर आइसक्यो जस्तो मानेछु मैले आफूले आफूले आज। यहाँनिर चाहिँ कसको यत्रो मानको घर रहेछ देख्न सक्नुहुन्छ, बाफरे त्यो पनि छोडिसक्नु भएको रहेछ। जे होस् कपडाहरू चाहिँ भित्रहरू छ। अनि यतापट्टि गोठ देख्न सक्नुहुन्छ, वाउ अर्ग्यानिक गोठ। अनि यति दामी हेर्नु, क्या दामी छ क्या यहाँनिर ठाउँ, टक्क आँगन छ, टक्क खोर भयो, घर टोयलेट खोर, यतापट्टि सागसब्जीहरू तरकारीहरू। आमा क्या दामी ठाउँ त, यस्तो दामी ठाउँ छोडेर को होला जाने, कसो घर होला, कमेन्ट गरिदिनु होला। फाइनली एभ्रिवान मेन डेस्टिनेसन आइसकेको छ, देख्न सक्नुहुन्छ पछाडि बाख्राकोटको चौतारी। यस्तो मतलब मेन बाख्राकोटको अब चौतारी भनेपछि मेन पोइन्ट नै यही हो कि। अनि फाइनली औ त्यहाँ तल रातटाडी भन्ने ठाउँबाट फाइनली म चाहिँ आज बाख्राकोट आइसकेको थिएँ, आइसकेँ होइन। जे होस् आज लास्टै खतरनाक बन्यो बाख्राकोटको भिडियो चाहिँ, लास्टै बवाल बन्यो होइन। जे होस् धेरै खुसी पनि लाग्यो आज मलाई आफैलाई, सायद सबैले माया देखाइदिनु होला होइन, सबैजनाले 1500 भ्युज क्रस गरिदिनु होला भन्न चाहन्छु युट्युबमा। अनि सबैजनाले छिटो छिटो सक्दो छिटो अनि बेसी 5000 सब्सक्राइब पनि पुर्याइदिनु होला भन्दै, अनि सबैजनालाई सपोर्ट पनि गर्दै गर्नु होला। अनि पछि त्यही हो कि मैले यहाँ भिडियो हालेको थिएँ होइन, धेरैजना मान्छेहरूले कमेन्ट पनि यस्तो खतरा खतरा गर्नुभएको रहेछ। अनि एकतालि पढेर सुनाइदिने पनि प्लान थियो, अनि अब टाइम त्यति छैन होइन, म क्यामेरा पनि धेरै चार्ज छैन। सो अब चाहिँ घर नै गएर मजाले कमेन्ट पढिदिनु पर्ला। अनि के छ भाइहरू, कता यतैको बाख्राकोटकै हो? अनि त्यही हो, आज जे होस् मैले बाख्राकोटको भ्लग बनाएको छु, हेर्नु होला। हजुर ओके ल, तिम्रो ए सही सही, अँ त तिमी होइन, तिम्रो घर यता हो?
यसमा कुरा गरेर थाहा हुनु। यहाँ
ए ल ठिक छ, कता हो? यतै घुम्दै आज?
नाच भनेको त्यो डोरा बाँध्नु बोलाउनु आएको।
ए कहिले हो नि बान्ने डोरा?
अहिले
अहिले साँझ कति?
तपाईँ माथि पुगेर आउनुभएको?
होइन म यता तलतिर घुम्दै आएको, अब फर्किने यहाँबाट। ल खुसी लाग्यो, thank you so much भाइ, म्यासेज गरेको थियो। अनि ल त्यही हो, अब चाहिँ जे होस् आज रमाइलो हुनु पुग्यो बाख्राकोटको भिडियो, सबैजनाले माया गरिदिनु होला। अनि अब चाहिँ फर्किनु पर्ने हुन्छ, किनकि अहिलेको टाइम चाहिँ 4:26 पुगिसकेको छ। तल पुग्दा मलाई 1.5 घन्टा त पक्कै लाग्नेछ। अनि त्यही भएर तल पुगौँ। अनि पछि यहाँ भाइ पनि चिनेका रहेछन् होइन, जे होस् मसँग म्यासेजमा कुरा गर्थे, अनि दाइ बिग फ्यान यताउता भन्ने कुरा गर्थे। आमा लास्टै खुसी लाग्यो हाम्रो भाइलाई पनि। ल धेरै माया छ, माया देखाउँदै गर्नु ब्रदर भनेर म्यासेज गर्थे, देखाउनु म स्क्रिनसट पनि देखाउँछु। अनि त्यही हो है, सबैजनाले सपोर्ट गर्नु पऱ्यो, सबैजनाले यस्तो सपोर्ट बवाल सपोर्ट गर्नु पऱ्यो। अनि अब चाहिँ जाउँ घरतिर, त्यसपछि के कस्तो हुन्छ नेक्स्ट प्लानिङ पनि हजुरहरूलाई थाहा नै छ, Nepal to China, China to Korea भनेर। अनि नेक्स्ट टार्गेट पनि खतरनाक छ, सबैजनाले माया गर्दै गर्नु होला। अहिलेको गाउँको भ्लग पनि माया गरिदिनु होला। अनि यता देखिने यो चौरासे, रातटाडी, कालटाडी, अनि गौटे, चिङ्गाड, यता सुर्खेत, बरिपाटी, कोलखोला, लामी डाँडा, खारखोला जताबाट पनि हेर्नुहुन्छ सबैजनाले माया गरिदिनु होला, माया देखाउँदै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला। यस्तै नयाँ नयाँ भ्लग ल्याउने कोसिस गर्नेछु। अनि त्यही हो, सबैजनाले खतरा सपोर्ट गर्नु पऱ्यो है त। अनि आज चाहिँ अब जुम तलतिर चार्ज अनि क्यामेरामा चार्ज पनि धेरै छैन। चाहिँ म पुरै अमला खाँदै हिँडिरहेको छु यस्तो डाँडा र काँडा बाटोमा। सो अब चाहिँ त्यही हो, आज चाहिँ भिडियो लास्टै बवाल हुनु पुग्यो, सबैजनाले सपोर्ट गर्दै पनि गर्नु होला। अनि यसै कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। बाख्राकोटको भ्लग अहिले चाहिँ अमला खाएर पनि होला हल्का अप्ठ्यारो भइरहेको छ बोल्ने। अनि त्यही हो, सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि जति पनि टिकटकबाट हेरिरहनु भएको छ, आमा यत्रो 28,000 फलोवर्स टिकटकमा छ होइन, सबैजनाले टिकटकबाट आएर सबैजनाले ट्याक्क लगाएर युट्युबमा सब्सक्राइब गरिदिनु पऱ्यो, सबैजना सपोर्ट गरिदिनु पऱ्यो के। अरू भ्लगरको हेर्ने हो भने युट्युबमा धेरै सब्सक्राइब हुन्छ तर टिकटकमा थोरै फलोवर्स हुन्छ। तर मेरो चाहिँ के भएको, टिकटकमा 28,000 छ तर युट्युबमा चाहिँ जम्मा 2400-2500 सब्सक्राइबर छ। सबैजनाले टिकटकको जतिजना दाजुभाइ दिदीबहिनी आमा बुबा जतिजना हुनुहुन्छ सबैजनाले युट्युबमा आएर सब्सक्राइब गरिदिनु होला, सबैजनाले सपोर्ट पनि गर्दै गर्नु होला। अनि आजलाई चाहिँ भ्लग यति नै। सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला कस्तो भयो भ्लग भनेर। अनि त्यो अनुसार म अर्को भ्लग ल्याउने कोसिस गर्नेछु। अनि हजुरहरूको कमेन्ट देखेर म मोटिभेसन पनि हुनेछु। अनि सबैजनाले सपोर्ट पनि गर्दै गर्नु होला। अनि यसरी 1500 भ्युजको टार्गेट सबैजनाले पुरा गरिदिनु होला। आजलाई चाहिँ यति नै, भेटिनुपर्छ अर्को नेक्स्ट भिडियोमा। सबैले हेर्दै गर्नु होला आरसी डेनियल भ्लग। त आजलाई चाहिँ यति नै, सबैजनालाई bye bye, good night, take care.